विपिन जोशी छुट्दै गाजामा युद्ध विराम, कस्तो छ विपिनको स्वास्थ्य अवस्था, के भन्छन् परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा? दर्शकबिन, अबको केही दिनमै विपिन जोशी रिहा हुँदैछन्। हो, तपाईले ठिक सुन्नुभयो। इजरायल हमास लडाईँको 14 महिनापछि गाजामा युद्ध विराम हुने लगभग निश्चित भइसकेको छ। त्यसकारण अब विपिन जोशी रिहा हुनेछन्। गाजामा युद्धविरामको पहल गरिरहेका दुवैतर्फका वार्ताकारहरू मंगलबार राति कतारको दोहामा अन्तिम सम्झौताका लागि भेट्ने तय भएका समाचार सार्वजनिक भएका छन्। मध्यस्थकर्ताहरूले सोमबार इजरायल र हमासलाई सम्झौताको अन्तिम मस्यौदा बुझाइसकेका छन्। यसलाई इजरायल गाजा युद्धविरामको ब्रेक थ्रु भनिएको छ। मध्यरातमा भएको ब्रेक थ्रुमा हमास, इजरायल, अमेरिकी राष्ट्रपति जो बाइडेन र जनवरी 20 देखि राष्ट्रपति पद सम्हाल्न लागेका डोनाल्ड ट्रम्पका प्रतिनिधिहरू पनि थिए भनेर समाचार संस्था रोयटर्सले जनाएको सेतोपाटीमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सोमबार एक कार्यक्रममा उक्त सम्झौतापछि गाजामा युद्ध रोकिने लगभग निश्चित भएको बताइएको छ। यो सम्झौताले बन्धकहरूलाई मुक्त गर्नेछ र लडाईँ रोक्नेछ। यसले इजरायललाई सुरक्षा प्रदान र हमासले सुरु गरेको युद्धमा पीडित भएका प्यालेस्टाइनीहरूलाई मानवीय सहायता पुर्याउन सक्छ, अर्थात् सहज हुनेछ, बाइडेनले भनेका थिए। अब यो युद्ध विराम हुने भएपछि अहिले सबैतिर एकदमै खुसियाली समेत छाएको देखिन्छ। बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभनले पनि सोमबार संवाददाताहरूसँग इजरायल र हमास युद्ध विरामको नजिक रहेको बताएका छन्। अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरे यता इजरायलले लगातार गाजामा हमास लक्षित आक्रमण गर्दै आइरहेको छ। त्यतिबेला इजरायलमा 1200 जना मारिएका थिए। मारिनेमा 10 जना नेपाली समेत थिए। हमासले 240 जनालाई इजरायलबाट बन्धक बनाएर गाजा पुर्याएका समाचार पनि बाहिरिएका थिए। बन्धकमा नेपालका विपिन जोशी समेत छन्। गाजामा हुन लागेको ब्रेकथ्रुले विपिन जोशीको रिहाईको आशा समेत प्रबल बनाएको छ। निकै लामो समयदेखि कञ्चनपुरका विपिन जोशी पनि सम्पर्कविहीन छन्, अर्थात् उनको अवस्था अज्ञात छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का हुन् विपिन जोशी। उनी सुदूरपश्चिम विश्वविद्यालयको कृषि तथा विज्ञान संकायमा अध्ययनकै क्रममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अघिल्लो वर्षको भदौमा मात्रै इजरायल हानिएका थिए। त्यसबेला विश्वविद्यालयबाट 49 जना विद्यार्थी इजरायल पुगेका थिए। विपिन लगायत 17 जना एउटै फार्ममा काम गर्थे। असोज 20 गते शनिबार हमासको आक्रमणमा उनीहरूमध्ये 10 जना मारिए र केही नेपालीहरूको उद्धार गरेर नेपाल ल्याइयो। हमासले गोली वर्षाउन थालेपछि विपिन साथीहरूसँग बङ्करभित्र लुकेर बसेका थिए। विपिनले बङ्करमा हमासले हानेको ग्रेनेड मान्छे नभएकातिर फ्याँकिदिएको भनेर नेपाल फर्किएकाहरूले बताएका थिए। र अब कञ्चनपुरका विपिन जोशी छुट्ने सम्भावना समेत प्रबल रहेका समाचारहरू अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताइरहेका छन्। र विपिनको परिवार लामो समयदेखि विपिन जोशीको पर्खाइमा पनि रहेको छ। पछि चाहिँ हमासले बङ्करभित्र विपिनलाई पुगेर गोली चलाएर चाहिँ तानेर लगेको उनका साथीहरूले बताएका थिए। त्यसयता मङ्सिर 3 गते इजरायली सैनिकले सामाजिक सञ्जाल प्लेटफर्म एक्स ट्विटरमा भिडियो सार्वजनिक गरेको थियो। त्यसमा दुईजना बन्धकलाई हमासले लडाकुले उपचार कक्षमा लैजाँदै गरेको दृश्य देखिन्थ्यो। अड्किए त्यसपछि आइडिएफले ती दुईमध्ये एक नेपाली रहेको भनिएको थियो। आइडिएफले दाबी सत्य भएको र तीमध्ये एकजना विपिन जोशी नै रहेको बताएको छ। यद्यपि उनका परिवारले पनि विपिन जोशी नै रहेको बताएका छन्, तर ती नेपाली भनेपछि विपिन जोशी नै हुन् भन्ने एउटा आशा जगाएको छ। युद्धको 48 दिनपछि गाजामा केही दिन युद्धविराम भएको थियो। त्यसबेला 100 भन्दा बढी इजरायली बन्धकहरू रिहा भएका थिए। इजरायलले युद्धविरामको समयमा पनि आक्रमण गरेको बताएर हमासले बन्धक नछोडेपछि इजरायलले गाजामा सेना नै पठाएर आक्रमण सुरु गरेको थियो। इजरायली आक्रमणमा ठूलो सङ्ख्यामा प्यालेस्टाइनी नागरिकहरू मारिएको भन्दै अन्तर्राष्ट्रिय शक्तिहरूले समेत त्यसको विरोध गरेका थिए र युद्धविराम गर्नुपर्ने विषयलाई जोडतोडका साथ अर्थात् जबरजस्त रूपमा उठाएका थिए। पछिल्लो समय युद्ध विरामको पहल कतारले गरिरहेको भनेर पनि समाचार सार्वजनिक भएका छन्। दुई पक्ष युद्धविरामको नजिक पुग्दा नेपालका विपिन जोशी फर्केर आउने आशा बढेको देखिन्छ। सोमबार संसदीय समितिको बैठकमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले विपिन जोशी जीवित रहेको र चाँडै नेपाल फर्किने समेत बताएकी थिइन्। जसकारण अहिले विपिनका परिवारमा अर्थात् विपिन जोशीको पर्खाइमा बसेका सम्पूर्ण नेपालीहरूमा चाहिँ विपिन जोशी फर्किने आशा पलाएको छ। र आज मात्रै कतारका राजासँग परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले सिधा फोन सम्पर्क गरेर विपिन जोशीको तत्काल रिहाई गरिदिनको लागि माग गरेको बताएकी छिन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाटै विपिन जोशीलाई चाहिँ रिहा गर्नको लागि पहल चालिदिन आग्रह गरेको उल्लेख गरेकी छिन्। लामो समयदेखि हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशी अवस्था अहिले आज्ञा छ। यद्यपि उनी के कस्तो अवस्थामा छन्, कहाँ छन् भन्ने कुराको चाहिँ कुनै पनि किसिमको त्यस्तो पत्तो लागेको छैन। तर बेला बेला परराष्ट्रमन्त्री डाक्टर आरजु राणा त्यसै गरी कतारका लागि नेपाली राजदूतहरूले पनि त्यो विषय बताइरहेका छन्। तर विपिन जोशी जीवितै रहेका समाचार बेला बेला आए पनि उनको अवस्था कस्तो छ, के छ, कहाँ छन् भन्ने कुराबारे कसैले पनि खुलाएका छैनन्। र विपिन जोशीको परिवारले लामो समय प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्रीलाई भेट्यो, तर आश्वासन दिए। झन्डै झन्डै 3 जना मन्त्रीहरू फेरि जस्तो कि गृहमन्त्री नै अहिले कञ्चनपुरकै रमेश लेखक छन्, त्योभन्दा अगाडि रवि लामिछाने थिए, त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ थिए जो कङ्ग्रेसका नेता पनि हुनुहुन्छ। र त्यो बेला पनि पहल चालिएको, तर विपिन जोशीलाई रिहा गर्न नसकिएको भनेर रवि लामिछानेले गृहमन्त्रीबाट बिदा हुने बेला पनि भनेका थिए। अहिले दुई तिहाईको सरकार बनेको छ, जसमा गृहमन्त्री छन् कङ्ग्रेसका नेता रमेश लेखक, र उनले पनि विपिन जोशीको रिहाईको लागि सरकारले पहल चालिरहेको बताइरहेका छन्। यद्यपि उनीहरूले परिवारलाई आश्वासन दिएको मात्रै देखियो, त्यति जबरजस्त रूपमा चाहिँ रिहाईको लागि पहल चालेको जस्तो देखिएन भनेर सामाजिक सञ्जालमा विपिन जोशीकै साथीहरूले आक्रोश पोखेको देखिन्थ्यो। बेला बेला विभिन्न चाडपर्वहरू आए, दसैँ तिहार दुई दुई पटक गयो। योभन्दा अगाडि पनि विपिन जोशीकी बहिनीले दाइ फर्किने दसैँ तिहारमा आशा व्यक्त गरेकी थिइन्, यद्यपि त्यो उनको सपना अधुरै रह्यो। त्यसपछि पनि अहिले यो वर्ष पनि त्यस्तै भयो र सरकारलाई पटक पटक भेट्दा उनीहरूले आश्वासन मात्रै पाए र विपिन जोशीका लागि सरकारले नै पहल चाल्न नसकेको भनेर परिवार समेत अहिले आक्रोश पोखिरहेको छ।